सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 16(3) ले प्रत्येक मालवाहक सवारीको दर्ता गर्दा ब्लूबुकमा सवारीको कुल वजन, भार वहन क्षमता र भार रहित वजन स्पष्ट हुनुपर्ने कानूनी व्यवस्था गरेको छ। यस्तै यसै सम्बन्धमा हामीसँग मालवाहक सवारीको भार वहन नियमन सम्बन्धी निर्देशिका 2074 समेत कार्यान्वयनमा छ, जस अनुसार तोकेको लोड सीमाभन्दा धेरै लोड बोकेमा कानून अनुसार जरिवाना हुनेछ। बढी भएको भार सडकमै अनलोड गरेर मात्र सवारी चलाउन पाइनेछ। भौगोलिक अवस्था र सामानको प्रकृति हेरी तोकिएको वजनमा 2.5% सम्मको अधिक वजन भएमा भने जरिवाना नगरी सचेत गराएर छोड्न सकिने व्यवस्था छ। पेट्रोलियम पदार्थ र ग्यास बुलेट जस्ता विशेष प्रकृतिका सामग्री ढुवानी गर्ने सवारी भने विशेष परिस्थितिमा तौल पुलको प्रयोग बिना पनि सञ्चालन हुनेछन्। ती सवारीको बिल बिजकका आधारमा अनुगमन हुने व्यवस्था हामीसँग छ। त्यस्तै यातायात व्यवस्था कार्यालयले पनि सवारी दर्ता गर्दा, बाटो इजाजत दिँदा र जाँचपास प्रमाणपत्र जारी गर्दा अनिवार्य रूपमा सवारीको उत्पादक कम्पनीले तोकेको ग्रस भेहिकल वेट र अनुसूची 1 मा उल्लेखित सीमा अनुसार गर्नुपर्नेछ। जुन कानूनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा सडकमा खाल्टाखुल्टी पर्ने, सडकको सतह दबिने र पुलमा क्षति पुग्ने गरेको देखिएको छ। अब भने सरकारले सडक तथा पुलको दीर्घकालीन संरक्षणका लागि मालवाहक सवारीको भार वहन क्षमतालाई कानूनी परिधिभित्र राख्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने तयारी गरेको छ। हाल मालवाहक सवारीले ल्याउने गरेको ओभरलोडका कारण सरकारले क्षमताभन्दा बढी लोड बोक्ने मालवाहक सवारीलाई 5 लाख रुपैयाँ जरिवाना गर्ने गरी कानून बनाउन लागेको हो। प्रस्तावित सार्वजनिक सडक विधेयकमा तोकिएको सीमाभन्दा बढी भार बोकेमा सवारी धनीलाई प्रतिपटक 5 लाख रुपैयाँसम्म जरिवाना गर्ने प्रस्ताव गरिएको छ, जसमा यस क्षेत्रका जानकारहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। राष्ट्रिय योजना आयोगका सदस्य अर्जुन जङ थापाले मालवाहक सवारी साधनले अत्याधिक लोड बोकेर सडक तथा पुललाई क्षति पुर्याएका आरोप लगाउनुभयो। राज्यको अरबौं रुपैयाँ लगानीमा निर्माण भएका सडकलाई टिकाउ बनाउन कानूनले तोकेको भारवहन सीमा पालना गराउनु आवश्यक रहेको उहाँको भनाइ छ।
राज्यको अरबौं सम्पत्ति लगाएर निर्माण गरिएका सडकहरू सही तरिकाले उपयोग गर्नुपर्छ र यसलाई दिगो बनाउनु पनि पर्छ र दीर्घकालसम्म चलाउनु पनि पर्छ। त्यस हिसाबले चाहिँ केही यातायात व्यवसायी अथवा ट्रक व्यवसायीहरूले जथाभावी चाहिँ यो कानुनको उल्लङ्घन गरेर यो कानुनले दिएको भारवहन क्षमताभन्दा बढी लोड ल्याएर सडक चाहिँ क्षति गरेको अवस्था देखिन्छ। त्यसो भए हुनाले त्यसलाई नियन्त्रण गर्न र चाहिँ सडकलाई दिगो र लामो समयसम्म टिकाउनको लागि हामीले कानुनी जुन प्रावधान छ त्यसलाई हुबहु लागू गर्न मात्रै खोजेको हो, अरू केही गर्न खोजेको होइन।
मालवाहक सवारी साधनले प्रत्येक एक्सलमा पर्ने भारलाई कानूनी सीमाभित्र राख्नुपर्नेछ। कतिपयमा एउटा ट्रकमा 10 टन मात्रै सामान बोक्न पाइने भन्ने भ्रम पनि पैदा भएको उहाँको भनाइ छ। उहाँका अनुसार एउटा ट्रकले 100 टन क्षमताको सामान पनि बोक्न सक्छ, तर ट्रकको एक्सलबाट सडकमा पर्ने भार भने 10.2 टन हुनुपर्ने उहाँको भनाइ छ। धेरै एक्सल भएको ट्रक प्रयोग गरेर ठूलो परिमाणमा सामान ढुवानी गर्न भने कानूनले रोक नलगाएको उहाँले बताउनुभयो।
एउटा एक्सलमा जुन दायाँ र बायाँको चाहिँ जोडिएको एक्सल, त्यसलाई एक्सल भन्छ। एउटा एक्सलबाट पिचमा जाने चाहिँ भार भनेको 10.2 टन हाम्रो कानुनी प्रावधान छ। त्यो 10.2 टन चाहिँ एउटा चक्का एउटा एक्सलबाट जाने भार चाहिँ 10.2 टनमा चाहिँ सीमित राखेर त्यसले त्यस मल्टिपल एक्सल एउटै ट्रकमा धेरैवटा एक्सल राखेर तपाईँले 100 टन ल्याउनुहोस्, त्यसले कुनै त्यो बन्देज छैन। त्यस्तो गर्नु भन्नु खोजेको हो। यो चाहिँ यो मान्छेहरूले चाहिँ एउटा ट्रकमा 10 टन भन्ने 10 होइन 100 टन पनि ल्याउने, तर एउटा एक्सलमा त्यो ट्रकबाट एउटा एक्सलबाट पिचमा जाने लोड चाहिँ जम्मा 10 टनभन्दा बढी हुनु हुँदैन भन्न मात्रै खोजेको हो।
मालवाहक सवारी साधनले क्षमता भन्दा बढी सामान बोकेका कारण मुख्य मार्गमा सडकको एकतर्फी लेन बढी दबिने समस्या देखिएको छ। विधेयकमा प्रस्ताव गरिएको जरिवानाको विषयमा भने ट्रक व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। नेपाल ट्रक यातायात व्यवसायी महासंघले जरिवाना व्यवस्था संशोधन गर्न माग गरेको छ। पुलमा अनिवार्य तौल परीक्षण, भारको सीमा निर्धारण र सडक संरचना संरक्षण सम्बन्धी व्यवस्था आवश्यक भए पनि 5 लाख रुपैयाँसम्मको जरिवाना भने अत्याधिक भएको व्यवसायीहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।